यतिखेर हाम्रो बीचमा नेपाल यातायात राष्ट्रियमा तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद ऋषि, सुप्रभात।
अब देशको अवस्था तपाईँलाई थाहा छ, सडकको अवस्था तपाईँलाई थाहा छ, यातायात चलेको छ कि छैन, कस्तो छ अवस्था देशभरि?
होइन, अहिले त अब सार्वजनिक यातायात यो त अब सङ्कटग्रस्त क्षेत्रको रूपमा नै लिनुपर्ने अवस्था आइहाल्यो। जुन चाहिँ अब यो मौसमको कारणले गर्दाखेरि, बर्सातले गर्दाखेरि सबै राजमार्गहरू चाहिँ चल्ने कन्डिसनमा छैनन्। यो मात्र हामीले केही गाडीहरू पठाउने काम यताबाट भएको थियो, तर के भन्दाखेरि गजुरीदेखि मलेखुदेखि लिएर विभिन्न ठाउँहरूमा फेरि पहिरो गएर रातभरि अवस्था चाहिँ नाजुक अवस्था छ। अब यसलाई कसरी चाहिँ सहजीकरण गर्ने हो, यसलाई सङ्कटग्रस्त क्षेत्र सरकारले तुरुन्तै घोषणा गरेर एउटा युद्ध स्तरमा नै यी राजमार्गहरूदेखि लिएर बाटोमा फसेकादेखि लिएर सबैको उद्धारको लागि युद्ध स्तरमै चाहिँ लाग्नुपर्ने अवस्था देखिएको छ।
होइन विजय सुवारजी, अब तपाईँहरूले के के गर्दै हुन्छ, जनतालाई के बताउनुहोस् भन्दाखेरि यात्रुहरू आफ्नो घर फर्कन चाहन्छन् होइन?
हजुर
अब सवारी साधन सडकमा गुड्ने अवस्था छैन, चल्ने अवस्था छैन अहिलेसम्मको तपाईँको तथ्याङ्क अनुसार होइन?
हजुर हो
अब हिजो तपाईँले काठमाडौँबाट केही बसहरू चाहिँ खुला गरिदिनु भयो, गए होइन?
हजुर,
तर ती बसहरू कहाँ पुगे अहिलेसम्म, केही तथ्याङ्क छ, सूचना छ?
होइन मैले अघि भने ऋषि, हिजो लगभग लगभग 7 बजेतिर फेरि पहिरोले गर्दाखेरि बाटोमा आउँदैछ, अहिले खुलेर के गन्तव्यमा जाँदैछन् गाडीहरू। अब यसलाई नयाँ हिसाबले सरकारसँग बसेर यसलाई एउटा योजना बनाएर यसलाई कसरी चाहिँ हामीले अगाडि बढाउन सक्छौँ, अब यो त बसेरै सल्लाह गर्नुपर्ने अवस्था देखिन्छ। अब रात्रिकालीन भन्दा पनि अब डेमा मात्र गाडी चलाउने गरेर चाहिँ एउटा सहमति गरेर अगाडि बढ्नुपर्ने हो कि, त्यसले गर्दा के हदसम्म सहज ल्याउला। त्यो हुनाले अब सायद आज सरकारसँग बसेर छलफल पनि होला।
होइन, बिहानदेखि नै चलाए भइगयो नि गाडी त, जस्तो अहिले 5 बजेदेखि नै बिहानदेखि नै गाडी चलाउनु, 3 बजेदेखि नै बिहानदेखि नै गाडी चलाए भइगयो नि।
आजसम्म हुन त्यसको लागि एउटा रुटिन मिलाउनु पर्छ ऋषि। त्यो किन भन्दाखेरि रात्रिकालीन चलिरहेको गाडीलाई त्यो अनुसारको चाहिँ गुडाउनु पर्ने स्थिति हुन्छ। अब समस्या भने अब तपाईँ हामीले बुझेकै छौँ। अब यो विषयमा राजमार्गहरू चाहिँ कुनै पनि राजमार्ग, मेजर राजमार्गहरू चाहिँ सहज रूपमा छैनन्। त्यो हुनाले हामीले दसैँको अगाडि नै धेरैले चाहिँ अब अग्रिम खोलेन अग्रिम खोलेन भनेर मिडियाहरू र जनचासो ठुलो रह्यो। हामी तर के भने सडकको पूर्वाधारै के हुन्छ भन्ने कुरामै हामीले जोर हाम्रो पाएको तपाईँले पाउनु नै भयो। त्यसमाथि पनि मन्त्रालयमा मन्त्रीज्यू सचिव बसेर हामी सबै स्टेक होल्डर बसेर चाहिँ एउटा सहमति, 7 बुँदे सहमति पनि गऱ्यौँ। यो चाहिँ घटस्थापनासम्म चाहिँ सडकलाई चाहिँ एउटा चाहिँ स्मुथ बनाउने, खाल्डाखुल्टी पुर्नेदेखि लिएर यसलाई चाहिँ गर्ने भनेर एउटा चाहिँ द्रुत रूपमा चाहिँ लागेको पनि हो। मेरो सरकार नलागे भन्न मिलेन। हामी सबै चाहिँ त्यो तयारीमा एउटा चाहिँ सहजीकरण, यो चाडबाडलाई सहजीकरण गर्न हामी सबै लागेका थियौँ। तर दुर्भाग्य अब के भन्ने, अब मौसमसँग प्रकृतिसँग कसैको केही लाग्दैन रहेछ।
होइन, अब जनताहरू चाहिँ समस्यामा परे देशभरि नै, तपाईँलाई थाहा छ 4 दिनदेखि हिँडेर आएका छन् उनीहरू।
हो
बीपी राजमार्गको अवस्था तपाईँलाई म बताउन चाहन्छु होइन, पृथ्वी राजमार्गको अवस्था बताउन चाहन्छु।
हो हो
अस्ति म झ्याप्ले खोलामा पनि पुगेँ, त्यहाँको जनताको पीडा पनि तपाईँलाई म बताउन चाहन्छु।
हो
उनीहरू के भनिराखेका छन् भन्दाखेरि हामी हिँडेर आइराखेका छौँ, गाडीहरू गुडेको छैन, तर के खाने उनीहरूको ठुलो समस्या। कतिपयले त पिउने पानीसम्म पाएनन् है, तथ्याङ्कहरू बाहिर आइराखेको छ।
हो हो हो।
विजय सुवारजी,
अब यस्तो मैले अघि नै भने यो सङ्कटग्रस्त क्षेत्र हुन त राष्ट्रिय शोकको रूपमा सरकारले यसलाई घोषणा गरेको छ। दुःखद आजसम्म 209 जनाको मृत्यु भइसकेको छ। साह्रै पीडा छ, दुःखदायी अवस्था छ। यस्तो ठुलो चाडबाडको गाडी यस्तो ठुलो विपद परेको अवस्था छ र यो त राष्ट्रलाई विपद परेको हुनाले त्यो हुनाले मैले अघि नै बिन्ती के गरेँ भन्दाखेरि अब यसलाई चाहिँ सङ्कटग्रस्त क्षेत्र घोषणा गरेर यातायातलाई यसलाई चाहिँ अगाडि बढाउने बाहेक यसको विकल्प छैन। राज्यसँग भएको सम्पूर्ण संयन्त्रहरूलाई परिचालन गर्नु पर्यो र चाहिँ सबैले चाहिँ भलिन्टियरी चाहिँ यसलाई चाहिँ सहयोग गरेर सकेसम्म चाँडो चाहिँ नागरिकलाई राहत हुने गरेर चाहिँ अगाडि बढ्ने बाहेक विकल्प छैन। अब यातायातको क्षेत्रको कुरा गर्दा गर्दा त हाम्रो पनि ठुलो लगानी क्षति भएको छ। यो मालवाहक यो टिप्परहरू नै लगभग लगभग 77 वडा त यता बिपी हाइवेतिरको उसमा त बगेकै अवस्थामा छ, पूर्ण क्षतिको रूपमा छ। त्यसै गरेर यात्रुवाहक 20औं यात्रुवाहक बसहरू चाहिँ काम नलाग्ने गरेर ध्वस्त भएका छन्, पुरिएका छन्। माइक्रोहरू त्यही अनुसार पुरिएको छ। ग्यारेजमा रहेका गाडीहरू ध्वस्त भएका छन्। ठुलो क्षति भएको छ समग्रमा। त्यो हुनाले यसलाई अलिकता चाहिँ सेन्सेबल भएर अगाडि बढ्नुपर्ने अवस्था छ। हामी तथ्याङ्क अझै देशभरिको साथीहरूलाई हिजै महासङ्घमा बसेर देशभरिको तथ्याङ्कलाई हामीले माग गरेका छौँ। आज आइपुग्ला तथ्याङ्कहरू। यही हुनाले अब हामी सबै यो राष्ट्रिय शोकमा एकबद्ध भएर चाहिँ राजनीतिक भन्दा माथि, पार्टीभन्दा माथि राष्ट्र र जनताको लागि उठ्नु बेला हो यो। यसमा जुट्नुपर्ने नै जरुरी छ।
होइन, जुट्नुपर्छ, हामी सबै सक्रिय हुनुपर्छ। सक्रिय हुनुको छैन विकल्प छैन।
हजुर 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 हजुर
तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि पृथ्वीराजमार्गको अवस्था के छ होइन, त्यहाँ आज गाडी चलेको छ कि छैन, गाडी चल्ने अवस्थामा छ कि छैन?
ऋषि, अब यस्तो हो, अब चल्ने अवस्था त छैन भन्ने कुरा अब त्यो त प्रष्टै छ होइन। अब पहिरो पन्चाउने अनि अगाडि हिँड्ने अवस्थाको चाहिँ अवस्था सिर्जना भएको छ। त्यसमाथि पनि फेरि मौसम विज्ञ अनुसार अब आजबाट फेरि केही ठाउँमा बर्सात हुने, पूर्वाञ्चल पूर्वदेखि चाहिँ गण्डकी प्रदेशसम्म बर्सात
होइन, केही ठाउँमा फेरि पनि पानी पर्ने सम्भावना छ, भोलि पनि बागमतीमा पनि पानी पर्ने सम्भावना छ होइन, कोशीमा पनि पानी पर्ने सम्भावना छ, वर्षा हुने सम्भावना छ।
भनेर भनिसकिए अवस्था छ। त्यसमाथि पनि के भने पानी नपरे पनि घाम लाग्यो भने फेरि सुक्खा पहिरो त्यति नै जान्छ।
त वर्षा हुँदा हुँदै पनि हामीले सुरक्षित गन्तव्यमा त पुर्याउनु छ यात्रुहरूलाई।
अब यस्तो हो हामीले पुर्याउने कुरामा, सवारी साधन उपलब्ध गराउने कुरामा कमी हुँदैन, बुझ्नु भएन। तर के भन्दाखेरि अघि गाडी त अब सडकमै गुड्ने हो होइन। त्यो हुनाले बाटोको स्तरलाई हामीले सुचारू गर्नको लागि त्यसको वैकल्पिक हिसाबले कसरी सञ्चालन गर्न सकिन्छ। विभिन्न हाइवेमा त अब त्यो दसैँ अगाडि सम्भावनै देखिरहेको छैनौँ। अरू वैकल्पिक मार्गहरू पनि यो कान्तिपथ पनि त्यही अवस्था दुरवस्थामा छ। यता हेटौँडा जाने सडक पनि त्यही दुरवस्थामा छ। तपाईँको हिजो नै बाटोको कारणबाट यतापट्टि त्रिशुली जाने चोखा छरे एरियामा एउटा माइक्रोबस पल्टिएको अवस्था, दुर्घटना भयो। भनेपछि अब यो जोखिमपूर्ण यात्रा छ। अब यसपालि नागरिकले अलिक सचेत हुनुपर्ने अवस्था चाहिँ हामी सबैले देखेका छौँ। अब नागरिक पनि सबै सचेत हुनुहुन्छ। त्यसमाथि पनि अब हिजोको चाडबाडमा आफ्ना निजी सवारी साधन पनि प्रयोग गरेर साना गाडीहरू पनि नागरिकहरू आफ्नो थाक तल जानुहुन्थ्यो भने अब सानो गाडी त अब हाइवेमा चल्ने अवस्था कन्डिसन देखिँदै देखिँदैन। त्यो हुनाले अब यसलाई यसपालि राष्ट्रिय शोकको रूपमा लिएर अब चाहिँ काठमाडौँमा नै अब यसपालि दसैँ मनाउनु पर्ने स्थिति हो कि भन्नेतिरको चाहिँ अवस्था छ।
त्यसो भए अब दसैँ यसपटक जनताहरूले आफ्नो गाउँघरमा मनाउन नपाउन सक्छन्,
तैपनि अब
त्यो सम्भावना बढ्यो।
पाउँदै पाउँदैन भन्न त भएन ऋषिजी, तर सकेसम्म अब सबै संयन्त्र प्रयोग गरेर कतिसम्म यसलाई दूर चाहिँ राजमार्ग, मेजर राजमार्ग हाइवेजहरूलाई चाहिँ कसरी हामीले चाहिँ सरकार हामी सबै मिलेर चाहिँ यसलाई कसरी चाहिँ निर्माण गर्न सक्छौँ हेरौँ। अब अझै 2-4 दिन बाँकी नै छ, दसैँ आउन घटस्थापनामा 2 दिन बाँकी छ, अझै दसैँ आउनको लागि टाइम छ, हामीसँग समय नभएको त होइन। अब हामीलाई प्रकृतिले कतिको साथ दिन्छ।
तर मौसमविदहरूले फोरकास्ट गरिराखेका छन् विजयजी, उनीहरूले भनिराखेका छन् मनसुन कायमै रहेकोले दसैँमा पनि ठुलो पानी पर्ने सम्भावना भएकोले सकेसम्म यात्रा नगर्न मौसमविदहरूको सुझाव छ।
हजुर हजुर, नै अब त्यसलाई त हामीले त मौसम विज्ञहरूले दिएको सुझावलाई हामीले ग्रहण गर्नै पर्छ। योभन्दा अगाडि पनि मौसमविदहरूले सुझाव दिएकै हो, त्यही अनुसार हामीले बारम्बार भनेकै पनि हौँ। हामीले व्यवसायी साथीहरूलाई पनि यो रात्रिकालीन बसलाई अब सूचना अनुसार चाहिँ नचलाउँ भने यो कस्तो रहेछ भन्दाखेरि हाम्रो प्र्याक्टिस, हामी नेपालीहरूको प्र्याक्टिस भन्नै पर्छ। अब घटना परिसकेपछि चाहिँ पछ्ताउने बढी हामी छौँ कि घटना हुनुभन्दा अगाडि
होइन, यात्रा व्यवसायीहरूले पनि त कडा निर्देशन दिनु पर्थ्यो नि त। जसरी तपाईँलाई थाहा छ सरकारले रात्रिकालीन बस नचलाऊ भनेर भनेकै थियो होइन, गृहमन्त्री रमेश लेखकले त कडा निर्देशन दिनुभएको थियो बस नचलाऊ, उहाँले त सिडिओलाई दिनुभएको थियो, एसपीलाई दिनुभएको थियो धादिङमा होइन, तपाईँलाई थाहा छ काभ्रेमा।
नै यो एउटा
तर पनि त बस चालकहरूले चलाइदिए क्या, सवारी चालकहरू गम्भीर भएनन्, उनीहरूले सावधानी अपनाएनन्।
मैले अनुरोध मैले यस्तो हो, यो कुरामा के भने हाम्रो चाहिँ प्र्याक्टिस नभएको कारणले हो, बुझ्नु भएन। किन भन्दाखेरि आजसम्म योभन्दा अगाडि यो सिमलतालको घटनाभन्दा पछि मात्र यी कुराहरू चाहिँ सार्वजनिक रूपमा आउन थालेका हुन्। हामी यसमा अभ्यस्त भएका होइनौँ। त्यो हुनाले हाम्रा पनि केही कमजोरी भए भन्ने कुरो अहिले महसुस त सबैलाई भएको छ। त्यो हुनाले मौसमविदले दिएका सूचनाका आधारमा हामीले सवारी साधन चलाउनु पर्छ भन्ने कुरो हो। त्यो सूचना पनि सही रूपले स्थानीय सरकार, अब एउटा कुरा कस्तो भन्दाखेरि यहाँ चाहिँ कसको जिम्मेवारी यो देशको भन्ने कुरामा अन्यल भएको अवस्था देखिन्छ अहिलेको अवस्थामा। स्थानीय सरकारले के गर्ने हो, चाहिँ यो प्रदेश सरकारले के गर्ने, सङ्घीय सरकारले के गर्ने भन्दा आफ्ना चाहिँ इस्युजहरूले गर्दाखेरि झन् चाहिँ यो चाहिँ अप्ठ्यारो पर्ने स्थिति देखिएको छ। त्यो बेलामा यो राष्ट्रिय शोकको रूपमा रहेको यत्रो चाहिँ जनमा चाहिँ सबै सरकारहरू एकजुट भएर चाहिँ आफ्ना चाहिँ इस्युजहरू चाहिँ छोडेर राष्ट्रका लागि, जनताका लागि एकजुट भएर अगाडि बढ्नुपर्ने अवस्था छ। कुनै पनि सरकार, सङ्घीय सरकारले गरेका निर्णयलाई चाहिँ स्थानीय सरकारले पनि त्यसलाई तुरुन्त पहल गर्ने र ठाउँ ठाउँमा चाहिँ यस्ता जोखिमयुक्त सडकहरूमा चाहिँ आफ्नो संयन्त्रलाई पनि परिचालन गरेर अगाडि बढ्ने बाहेक, एकजुट भएर अगाडि बढ्ने बाहेक विकल्प छैन। अब यसले उसलाई दोष लाउने र यसलाई उसलाई दोष लाउने हामीलाई समय पनि छैन रिजीजी।
होइन, समय छैन।
अब त्यो
तर विजयजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि झ्याप्ले खोलामा जसरी सवारी साधन पुर्यो नि 3वटा होइन, र 35 जनाको निधन भयो, यो त तपाईँहरूकै कारणले भयो नि त। यातायात व्यवसायी गम्भीर भइदिएको भए, 9 विषयमा तपाईँले सवारी साधन रोकिदिएको भए हुन्थ्यो त, सरकारको कुरा तपाईँले मानिदिएको भए
यस्तो हाम्रो कारणले चाहिँ नभनौँ, हाम्रो कारण होइन, त्यहाँ त प्राइभेट भेहिकल्स पनि छन् होइन। तपाईँले एउटा मैले अघि बिन्ती गरेँ नि ऋषि, यो कुरालाई कुनै पक्षले पनि सिरियसली लिएन कि, बुझ्नु भएन। सरकारले पनि जस्तो यहाँबाट हामीले काठमाडौँमाबाट गाडी सरकारले पठाउनै दिएन होइन, गाडी सबै यहाँ रोकियो नि त। त्यसै गरेर जुन स्थानबाट छुट्ने हो त्यो स्थानको प्रशासन, सरकार र हामी व्यवसायी पनि भनौँ, यसबाट हामी चाहिँ उन्मुक्त हुन खोजिया पनि होइन। हामी पनि सिरियसली यो कुरालाई चाहिँ अङ्गीकार गरेर र नागरिकको पनि दबाब नदिने, पब्लिकले पनि फेरि जाउँ भनेर दबाब पनि दिन्छ। यो कुरामा चाहिँ हामी सबै सेन्सेबल हुनुपर्ने अवस्था देखिया छ। अब विगतमा भएका हिजो भएका गल्तीहरूलाई हामीले सुधार्ने बाहेक अरू विकल्प छैन।
होइन, कमी कमजोरी भयो होइन। अब गृहमन्त्री रमेश लेखकको भनाइ के छ भन्दाखेरि हामीले सावधानी अपनाउनै पर्छ होइन, हामी सबै सचेत हुनुपर्छ।
हो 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 हो
उहाँको तपाईँहरूलाई भनाइ छ, निर्देशन छ, यातायात व्यवसायी छ पनि उहाँको कुराकानी भइराखेको छ।
हो
मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब सडकलाई सुरक्षित बनाउनै पर्छ।
हो
अब सडकमा सवारी साधन चलाउँदाखेरि हामी सबले सावधानी अपनाउनु पर्छ। विजय सुवारजी, मेरो तपाईँलाई आग्रह छ।
हो
अब अहिलेसम्म छ नि 45 ठाउँको सडक खण्ड ठप्प भएको मैले पाएको छु तथ्याङ्कहरू।
हो हो मैले भर्खर यो चाहिँ सडक विभागको वेबसाइटमा हेरेको थिएँ, तपाईँले भनेको कुरो ठिकै हो। हजुर,
अब दसैँ अघि नै पुनर्निर्माणको सुरसा छैन, गाह्रो छ कतिपय सडकहरूमा समस्या छैन।
गाह्रो छ, गाह्रो। होइन, निर्माणतिर लागे पनि तपाईँको फेरि मौसमले गर्दाखेरि साथ नदिने अवस्था सिर्जना हुने भइहाल्यो नि त।
अब पृथ्वी राजमार्ग चाहिँ चल्छ होइन, जेनतेन गरेर अलिअलि गाडी चल्ला, आउजाउत गर्ला। बिपी राजमार्गको अवस्था झन् गाह्रो छ,
अब तपाईँको अब हाइवेमा पनि, महेन्द्र हाइवेमा पनि ठाउँ ठाउँमा स्थिति त नाजुकै छ नि। भालुमाङतिरको एरिया भयो, यतापट्टि चाहिँ हजुरको यो चाहिँ बुटोल नारायणघाट सडक जुन छ त्यो पनि दुरवस्थामै छ। अब यो हुनाले अब हामी सचेत भएर अब यो चाहिँ सार्वजनिक यातायातलाई सुमधुर बाटो नहुन्जेलसम्म अब यसलाई चाहिँ दिनमा मात्र चल्ने गरेर रात्रिकालीन सम्पूर्ण रूपले सडकको अवस्था हेरेर सबै ठाउँ नभनौँ,
बन्द गर्ने, रात्रिकालीन बन्द गर्ने, दिनमा मात्रै सडक सुचारू गर्ने होइन, गाडीहरू गुडाउनु चलाउँ।
त्यो गर्दाखेरि सहज हुन्छ भन्ने मलाई लागेको छ।
यसबारे तपाईँहरू छ नि छलफल गर्नुहोस्, गृहमन्त्रीसँग छलफल गर्नु, यातायात मन्त्रीसँग छलफल गर्नुहोस्, बस्नुहोस्, निकास दिनुहोस् होइन, यात्रुहरूलाई चाहिँ सेवा सुविधा दिनुहोस्, मेरो आग्रह छ विजय सुवारजी।
हामी त्यही नै डिसिजन गर्छौँ। हजुर हजुर, हो हजुर हजुर,
अब धेरै यात्रुहरू 4 दिनदेखि हिँडेर आएका छन् होइन, उनीहरूको पीडा डरलाग्दो छ, भोकभोकै आएका छन्, खाना पाएका छैनन्।
हो हो हो
उनीहरूलाई चाहिँ नि हामीले त साँच्चीकै भने स्यालुट गर्नुपर्छ।
हजुर, हो हो हो।
विजयजी,
हामी जेमा पनि एउटा कुरा के छ भन्दाखेरि हामी नेपाली पीडालाई अलिकता सहन गर्न सक्ने क्षमता हामीमा छ। दुःख हिजो कोभिडका अवस्थामा हिँडेर गएका अवस्थादेखि लिएर हामीले रेस्क्यु गऱ्यौँ, भैँचालोका बेलामा, ठुलो भूकम्पको बेलामा पनि हामीले रेस्क्यु त गऱ्यौँ। अब तर के हो भने सडक पूर्वाधारकै आधारमा हामीले रेस्क्यु गर्ने हो, पठाउने हो।
हामीसँग भएका सवारी साधन परिचालन गर्ने हो। अब सडकले नै साथ नदिएपछि त अब हात खडा गर्ने बाहेक अरू विकल्प छैन ऋषि।
Thank you so much Vijay Suwarji, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
एकदम ऋषि, तपाईँलाई धन्यवाद। महासङ्घबाट यो शोकपूर्ण अवस्थामा केही कुराहरू राख्न दिनुभयो र मृतक परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्दै यो घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै म अनुरोध गर्न, बिन्ती गर्न र प्रार्थना गर्न चाहन्छु।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।